यो क्षति कस्तो के छ दाजु? अहिले यो बक्राको त्रास चाहिँ कस्तो छ?
यो अब यस्तो दर्दनाक अवस्थामा छ, जे पनि हुनसक्छ। यो खोलाले अब मोड लिइसकेछ पथरी सञ्चरी वार्ड नम्बर 5 मा। यो यस्तो अवस्थाको ठाउँ छ। यसले यो वाडा मात्रै होइन, यो अमर्द, सुनबर्सी, यो रङ्गेलीसम्म यसले क्षति गर्छ र यस्तो क्षति गर्छ। यो बलुवा तमाम यो बलुवा पुरेर जाने हो। यो खोला एकदम जमिनभन्दा उच्च भागमा बसेको छ। त्यस कारणले गर्दा भोलिको यो दिनमा सायद लाग्छ यहाँ बलुवै बलुवा हुने सम्भावना छ। त्यस कारणले
के गर्दै हुन्छ यसको न्यूनीकरणका लागि के गर्दै हुन्छ?
यो हामीले वाडादेखि नगरदेखि लिएर यस खोलामा हेर्ने यो बक्रा कोशी तटबन्धनका इन्जिनियर जीहरू आउनुभएको थियो, उहाँले हामीलाई यो बोरा दिएर जानुभएको छ। यो बोराले त रोकथाम गर्नु भन्नुभएको छ। सायद मलाई त्यसले यो हुनेवाला केही देख्दिनँ। अहिले बाँसको गाड्ने कार्य सुरु भइरहेछ। यी अब गाउँले नै मिलेर काम भइरहेछ होइन। अब त्यस कारणले गर्दाखेरि यसलाई विशेष निगरानीमा राखेर काम भएन भने यहाँका जनताले ठुलो दुःख पाउनेछन्। म वडा अध्यक्ष भत्काएपछि हामीले सुरक्षित गर्ने ठाउँहरू उपाय छैन। यो एकदम जोखिम छ, जे पनि हुनसक्छ यहाँ। यसलाई अब सुरक्षित गर्न लाने भनेको यहाँ उत्तर भागमा लानुपर्छ, दक्षिण लाने ठाउँ छैन। त्यस कारणले यो बाढी अब लाने कार्य अहिले सुरु छैन।
सुरु गरिसक्नुभयो लाने काम?
अब अहिले पानीको बहाव घटेको हुनाले हामीले त्यो ठाउँसम्म पुगेका छैनौँ। सायद लाग्छ अब बर्सात पानी पर्न थालेपछि हामीले केही त सुविधा पाउन सक्छ।
अन्य पथरी सैन्सरे 5मा बाढीको अथवा अविरल वर्षापछिको असर चाहिँ कस्तो छ
असर त अब आम जनतामा त्रास छ, जे पनि हुनसक्छ।
वरिपरि यो बक्रा बाहेक अन्य?
अन्य 5 नम्बरमा मौलीबारी पनि पर्छ। यस मौलीबारीको पनि तपाईँको यो साइडमा कटान भइरहेछ, त्यता पनि त्रासै छ। अब 5 नम्बर साह्रै दर्दनाक छ।
अरे ढुङ्गा ढुङ्गा त कसरी जाने हौ?
जाने होइन? त्यो सानो कसरी?
त्यहाँ मान्छे छ कि क्या?
खोइ जिङ्कै होला थ्रेम्फा।
पश्चिम।
नाउदङ ए पश्चिम गाडी है। ऊ डोमकला बोक्दै बोक्दै कसले बनाएको होला त्यो।
बोक्दै बोक्दै जाने मजा न। कुन चाहिँ आउँदै थियो होला, निक्ल्यो होला।
बास बोक्नु जाऊ।
चिप्लेर उता। दुध चिया खाने? दुध चिया तैँले खाने न पनि खाए।
उता बुटो त्यो पाइप चाहिँ उता पार्नु भाइ, यहाँ बलुवापट्टि होइन।
त्यहाँबाट पानी गयो तानेर क्या, पानी गयो क्या। ओइ मेरो मोबाइल र चाबी।
Hello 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 engineer sir.
Drill गर्ने चाहिँ ल्याएको छ भनेर
तल पोल्टे पार्नु नि।
अलि यो पाइप यस्तो उठाएर यहाँ ल्याउँदा मुखमा पानी हाल न।
आफ्नो जग्गाको एक बडी पनि यहाँ ल्याइदियो।
होइन उठाएको तर कट्यो।
चित्त बुझेन। चित्त बुझाएर घर फर्केको थिएँ, फेरि भेटे बाटोमा फेरि फिर्केर आयो।
पानी बढेको हजुर सर, त्यही त पानी अलिक बढ्यो क्या अघिभन्दा।
बढेको हो।
आएर त यतिखेर आउनु।
कटान रोक्नको लागि।
कसले दिन्छ दिन्छ। यो प्रविधि चाहिँ मैले देखेँ अहिले। अहिले पानी गराएपछि
ए फेरि पानी लाउँदै त्यसो गर्नुपर्ने?